गृहमन्त्रीज्यू, मेरो एउटा प्रश्न, विगतमा तपाईले जुन नैतिकताको प्रश्न उठाउँदै गर्दाखेरि दृष्टिकोण अहिले जसरी परिवर्तन गर्नुभएको छ, विगतका उदाहरणहरू दिँदै गर्दाखेरि विभागीय मन्त्रीमाथि यदि कुनै प्रश्न उठ्छ भने उनले राजीनामा दिनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ र दोषी देखिए कारवाही गर्नुपर्छ भन्दै गर्दाखेरि आज तपाईले यदि निष्पक्ष रूपमा छानबिन हुन्छ भने म मार्ग प्रशस्त गरिदिन्छु भन्दा अझ राम्रो हुन्थ्यो होला। तर तपाईले यो अड्डी कसेर बस्दै गर्दाखेरि तपाईको पार्टी भित्रै पनि मार्ग प्रशस्त गर्नुपर्छ, अनुसन्धान हुनुपर्छ भनेर जसरी चौतर्फी आवाज उठिरहेको छ, यो नैतिकताको दृष्टिकोण तपाईको किन फेरियो र तपाईले राजीनामा दिँदाखेरि चाहिँ यो देशमा प्रलय नै जाने हो? मार्ग प्रशस्त गरेर अनुसन्धान हुँदा के हुन्छ र?
प्रलय त जाने कुरै भएन। अहिलेसम्म यतिका मन्त्रीहरू छोड्नुभयो, प्रलय गएन। म पनि सधैँ शासनमा बस्छु, सरकारमा बस्छु भनेको छैन। म पनि एक दिन छोड्ने हो, प्रलय जान्न। तर बस्ने र छोड्ने कुराका के आधारभूत कुराहरू होला नि त। यो बारेमा मैले अघि निवेदन गरिसकेँ नि, मैले अड्डी कस्या पनि छैन, मैले हिजो भनेको कुरालाई फेरेको पनि छैन। त्यो परिवेश र यो परिवेशका बीचमा आधारभूत अन्तर छ। र आज म निवेदन गरिराखेको छु, एकजना कर्मचारीका माथि अनुसन्धान गर्ने क्रममा मन्त्रीले राजीनामा।